प्रणाम प्रणाम। हाम्रो एकजना स्वामी चाहिँ पोखराबाट।
पोखरा?
हजुर।
So nice.
साथ हुँदाखेरि तपाईँ फ्यामिलीसँग आउनु भएको थियो होला।
हो।
त्यति बेला हो तपाईँले गएको मैले सुनेको एन्टिसी।
ए, पहिलो पहिलो।
रेलवेमा क्या, त्यो उता यो साइडपट्टि फर्केर बनाएको थियो नि स्टेज।
यतापट्टि आन्टीहरू टोल्नै आएको थियो नि त्यति बेला।
त्यति बेला माहौलै अर्कै थियो, अहिले माहौल अर्कै छ। त्यति बेलाको रमाइलो त त्यति बेला थियो नि।
त्यति बेला रेलवेमा जोस एकदम राम्रो भएको थियो, मान्छे एकदम।
अहिलेको कुरा हो, तर यो धेरै भइसक्यो नि।
यो त अब 2014-15तिर हो। 10 वर्ष, 10-11 वर्ष भयो। किनभने यता तलतिर फर्काएको स्टेज पनि बनाएको थियो रेलवेमा।
अलिकति राम्रो बनाएको थियो त्यति बेला।
मान्छे चाहिँ अगाडिकोमा धेरै।
अगाडि त्यसमै थियो धेरै।
अब मान्छेले चाहिँ फेरि अब के एप्रिसिएट गर्छ होइन, जस्तै अब हाम्रो मेयर एकदम राम्रो हुनुहुन्छ होइन, तर उहाँबाट चाहिँ मान्छेले के एक्सपेक्ट गर्छ भन्दाखेरि सबै राम्रो हुँदा हुँदै पनि अझै अलिकति उयो भइरहने सुनमा सुगन्ध भन्छ नि। अब कलाकारमा पनि त्यो हो नि त, यो शिखरमा पुगेर चाहिँ स्टिल हम्बल हुनु भनेको धेरै राम्रो।
ग्राउन्डिङ।
Thank you दाइ।
साँच्चै हो मलाई।
ल दाइ, म इनसाइड गएँ ल।
हुन्छ, हवस् हवस्।
तिनचोटि नै भयो हाम्रो।
राम्रो कुरा जति गरे नि।
स्वामीजी, मैले यो लिएँ नि त।
प्लिज हजुर।
वाह, तपाईँलाई ओरेन्ज एकदम मनपर्छ।
यो पेरी पेरी पनि लिनु।
पेरी पेरी अँ। आज स्यालेड मात्रै खाएको थिएँ, अब प्यारी प्यारी छ।
यहाँ थोरै नुडल पनि छ।
अनि त्यो त मलाई नुडल्स चाहिँ फेरि मलाई खास चाहिँ तपाईँले नुडल्स चाहिँ यहाँ खानुभन्दा पनि यहाँ थुक्पा पाउँथ्यो, नेपालकै बेस्ट हो।
मन पर्दैन।
ल, नेपालकै बेस्ट।